हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी आर्थिक विकासका पक्षहरूलाई हेर्न गइरहेका छौँ डिटेलली। र आजको मिति असार 24 गते सोमबार 2081 सालमा रहेर आर्थिक विकासका पक्षहरूलाई हेरिरहँदाखेरि अहिलेसम्मकै लेटेस्ट तथ्याङ्क अनुसार हामी डाटाहरू हेर्नेछौँ, एनालाइसिस गर्नेछौँ। र भिडियो एकदमै महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। जो चाहिँ लोकसेवा तथा शिक्षक सेवा आयोगको तयारीमा जुटिरहनु भएको छ उहाँहरूको लागि यो भिडियो एकदमै हेल्पफुल रहनेछ। धेरै ढिला गर्दैनौँ हामी भिडियोलाई स्टार्ट गरिहाल्छौँ। स्क्रिनमा देख्न सक्नुहुन्छ आर्थिक विकासका पक्षहरू लेखेको छ। आर्थिक विकासका पक्षहरू र यो आर्थिक विकासका पक्षहरू अहिलेको जुन मितिमा हामी चाहिँ यो जानकारी सेयरिङ गरिरहेका छौँ र अहिलेसम्मको लेटेस्ट तथ्याङ्क अनुसार डाटाहरूलाई हेर्दाखेरि यो हाम्रो कृषि भन्ने यो कृषि पेसा चाहिँ जहिले पनि हाम्रो यसको रोल हाम्रो यो आर्थिक स्थितिमा यसको रोल चाहिँ एक नम्बरमै हुन्छ। किनभने यसमा नेपालमा चाहिँ धेरै म्याक्सिमम जनताहरू चाहिँ यो कृषिमै लागि परिरहेको छ, कृषिबाटै आफ्नो जीविकोपार्जन चलाइरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि कृषि एक नम्बरमै आउँछ र हामीले कृषिबाटै हेर्छौँ। कृषि एक नम्बरमा छ कृषि। र यो कृषि नेपाली जनताको मुख्य पेसा कृषि हो, यो सबैले थाहा छ। सबैभन्दा बढी जनसङ्ख्या आधारित रहेको पेसा पनि कृषि नै हो, यो सबैले थाहा छ। यो धेरै भन्नु परेन, यसमा डिस्कस गर्न परेन धेरै। नेपालको अर्थतन्त्रको मुख्य आधार जसलाई चाहिँ इन्जिन अफ ग्रोथ भनेर चिनिन्छ कृषिलाई। त्यसै गरी नेपालको कुल अब यहाँनिर तथ्याङ्क वाइज आउँछ। नेपालको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ 24% रहेको छ। त्यसै गरी नेपालमा कृषियोग्य भूमि 17.97% रहेको छ। नेपालमा कृषियोग्य भूमि 17.97% रहेको छ। र नेपालमा जम्मा कृषक परिवार, टोटल कृषक परिवार करिब 62% छन्, 62% छन्। त्यसै गरी नेपालमा पुरुष कृषक चाहिँ 67.6% छन् भने नेपालमा महिला कृषक चाहिँ 62.4% रहेका छन्। र सिँचाइ सुविधा प्राप्त गरेका कृषक परिवार चाहिँ नेपालमा 70% छन्। त्यसै गरी कृषि बिमा गर्ने कृषक परिवार चाहिँ एकदमै कम 4.4% मात्रै रहेका छन्। र आफूले गरेको कृषि कार्यबाट वर्षभरि खान पुग्ने कृषकहरूको चाहिँ 45% मात्रै छन्। अरू जम्मैलाई कृषि कार्य वर्षैभरि गरे पनि आफूले गरेको कृषि कर्मबाट खान पुग्दैन। त्यसै गरी सबैभन्दा बढी कृषक परिवार भएको प्रदेश कोशी प्रदेश हो। त्यसै गरी सबैभन्दा कम कृषक परिवार भएको प्रदेश कोशी प्रदेश। सबैभन्दा कम कृषक परिवार भएको प्रदेश कर्णाली, सरी सबैभन्दा बढी कृषक परिवार भएको प्रदेश चाहिँ कोशी र सबैभन्दा कम कृषक परिवार भएको प्रदेश कर्णाली। बढी भएको कोशी, कम भएको कर्णाली। त्यसै गरी सबैभन्दा बढी कृषक परिवार भएको जिल्ला फेरि झापा। त्यसै गरी सबैभन्दा कम कृषक परिवार भएको जिल्ला मनाङ रहेको छ। सबैभन्दा बढी कृषि भूमि उपयोग गरेको प्रदेश पनि फेरि कोशी नै हो। सबैभन्दा बढी कृषक परिवार भएको प्रदेश पनि कोशी नै हो। सबैभन्दा बढी कृषि भूमि टोटल कृषि भूमिमा सबैभन्दा बढी कृषि भूमि उपयोग गर्ने प्रदेश पनि कोशी प्रदेश नै हो। सबैभन्दा कम कृषक परिवार भएको प्रदेश पनि कर्णाली, सबैभन्दा कम कृषि भूमि उपयोग गरेको प्रदेश पनि कर्णाली नै हो। त्यसै गरी सबैभन्दा बढी कृषि भूमि उपयोग गर्ने 5 जिल्लाहरू हेर्दाखेरि सिरियल हामीले यहाँनिर हेर्छौँ। सबैभन्दा बढी कृषि भूमि उपयोग गर्ने 5 जिल्लाहरू मोरङ, झापा, सिराहा, सर्लाही र सप्तरी। त्यसै गरी सबैभन्दा कम कृषि भूमि उपयोग गरेका 5 जिल्लाहरू, कम कृषि भूमि उपयोग गरेका जिल्लाहरू है मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। त्यसै गरी नेपालमा कृषि गणनाको सुरुवात विक्रमसम्म 2018 सालबाट भएको थियो र भूमि सुधार ऐन फेरि विक्रमसम्म 2021 सालमा ल्याइयो। भूमि सुधार बचत संस्थाको स्थापना विक्रमसम्म 2023 सालमा गरियो। अनि नेपाल कृषि अनुसन्धान परिषद नार्क, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिलको स्थापना विक्रमसम्म 2048 सालमा भयो।
नेपाल कृषि अनुसन्धान परिषद जो नार्कले चाहिँ कृषि सम्बन्धी अनुसन्धानात्मक कार्यहरूलाई अगाडि बढाउँछ। नेपालमा एक गाउँ एक उत्पादन भन्ने कार्यक्रम थियो जुन त्यसको सुरुवात आर्थिक वर्ष 2063-64बाट भएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुरुवात आर्थिक वर्ष 2073-74बाट भयो। अनि यो हामी सबैलाई थाहा भएकै कुरा विश्वको पहिलो नगदे बाली चिया हो। विश्वको सबैभन्दा पहिलो नगदे बाली चाहिँ चिया हो। नेपालमा चिया खेतीको सुरुवात फेरि विक्रम सम्वत 1920बाट गरियो। नेपालको पहिलो टी स्टेट बुधकरण टी स्टेट हो। चिया क्षेत्र घोषित नेपालका 5 जिल्लाहरू भन्नुपर्दाखेरि झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा। नेपालमा राष्ट्रिय चिया दिवस वैशाख 15 गते मनाइन्छ। त्यसैगरी नेपालमा कफी खेतीको सुरुवात विक्रम सम्वत 2011 सालबाट गरियो। नेपालमा कफी खेतीको सुरुवात चाहिँ विक्रम सम्वत 2011 सालबाट गरियो भने नेपालमा कफी दिवस चाहिँ मङ्सिर 1 गते मनाइन्छ। नेपालमा एभोकाडो फलको व्यावसायिक खेती गर्ने जिल्ला चाहिँ धनकुटा हो। त्यस कारणले यो एभोकाडो फलको राजधानी भनेर पनि धनकुटालाई नै चिनिन्छ। नेपालमा ट्रफल च्याउ खेती, ट्रफल नामक च्याउ खेती गर्ने जिल्ला चाहिँ रोल्पा हो। र नेपालमा धान दिवस असार 15 गते मनाइन्छ। र यो त भयो नेपालको आर्थिक पक्षसँग सम्बन्धित, कृषिसँग सम्बन्धित तथ्याङ्कहरू। अब हामीले हेर्छौँ नेपालका प्रमुख सिँचाइ आयोजनाहरू। प्रमुख सिँचाइ आयोजनाहरू हेर्दाखेरि चन्द्रनहर सिँचाइ आयोजना सप्तरीको, जो चाहिँ त्रियुगा नदीमा निर्माण गरिएको छ। त्यसै गरी मोहना सिँचाइ आयोजना कैलालीको। त्यसै गरी अर्को नम्बरमा रानी जमरिया कुलरिया, यहाँनिर रानी जमरा कुलोरिया भएको रहेछ, हामीले सच्यायौँ। रानी जमरा कुलोरिया हो यो। रानी जमरिया कुलोरिया सिँचाइ आयोजना कैलालीको हो यो। त्यसै गरी बबई सिँचाइ आयोजना बर्दियाको, बबई सिँचाइ आयोजना बर्दियाको, बट्टार सिँचाइ आयोजना नुवाकोटको, त्यसै गरी बानगङ्गा सिँचाइ आयोजना कपिलवस्तुको, अनि लास्टमा छ कञ्चन दानव सिँचाइ आयोजना रूपन्देहीको। र यो नेपालका प्रमुख सिँचाइ आयोजनाहरू भए। र नेपालको आर्थिक विकासका पक्षमा कृषिको रोल एकदमै महत्त्वपूर्ण छ, किनभने कृषि भनेको आर्थिक विकासको पक्षलाई हामीले एनालाइसिस गर्दाखेरि एक नम्बरमै आउने, यसको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामी सबैले थाहा भएकै कुरा हो, किनभने नेपाली जनताहरू धेरै जसो कृषि कार्यमा नै इन्भल्भ रहेका छन्, कृषि कार्यमा नै संलग्न रहेका छन्। र यसपछि चाहिँ उद्योग, पर्यटन, त्यसै गरी अरू कुराहरू आउँछ। र हामीले अर्को आर्थिक विकासका पक्षहरू अन्तर्गत अरू कुराहरू उद्योग, कृषि, पर्यटन, व्यापारहरू, सरी कृषि चाहिँ आइहाल्यो, उद्योग, व्यापार, पर्यटनहरूलाई चाहिँ हामीले अर्को नेक्स्ट भिडियोमा इन्क्लुड गर्नेछौँ। भिडियो कस्तो लाग्यो यहाँहरूलाई प्रतिक्रिया दिनुहोला र केही नबुझेको खण्डमा यहाँहरूले आफ्नो कमेन्ट सेक्सनमा आफ्नो प्रश्न छोड्न सक्नुहुन्छ। र आजको भिडियोको लागि यति नै। हामी नेक्स्ट भिडियोमा आर्थिक विकासका अरू पक्षहरूलाई लिएर उपस्थित हुनेछौँ। हस्त, धन्यवाद, नमस्कार।